सब भिजेर केही छैन, सकेर पनि आएर रक्सी पारेर भाले काटेर सब तयार गरिसकेछन्। तपाईहरुलाई पनि मेरो भ्लगमा स्वागत गरेको।
रक्सी नि पारेको एक भन्दा है, यस्तो बनाएर खानुपर्छ।
के लगाएर यस्तो बाक्लो बनाएको? नआत्तिकन खाएर जानु न।
अहिले खान्छ जङ्गलमा।
म बुढी माउले खेती पनि गर्नु पर्यो। गाईको थलो पनि।
पाती तर तपाईँको गालामा सुर्ती बोके जस्तो देखिँदैछ नमारे पनि।
दसैँमा फुपू।
लोकल कुखुराको मासु हुँदा चाहिँ कसले चाहिँ अचार खान्छ होइन?
दाल त दिएको छैन मैले, दाल छ नि, दाल छ।
अब त खेत सक्यो, आनन्द भयो होइन। ए खोर्सानी राख्नु। पानी डेन्जर परिरहेछ, कुखुरा चाहिँ घोप्टिनु भएछ। अलिअलि उँभो तान्नु ल त्यसलाई, अनि पानीमा राम्रो कस्तो उफ्रिन्छ भने नि। साथीलाई सक्दोभन्दा सक्दो सबैजनाले एक एक सेयर गरिदिनुहोस्। एक एक सेयरबाट एक एक भ्यू चाहियो भने पनि मलाई धेरै हेल्प हुन्छ। सो हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ आजको मेरो मिस्टर दिप्सरी भ्लग युट्युब च्यानलमा। अनि तपाईँहरूको सामु आज पनि छोटो मिठो एउटा भ्लग लिएर आइसकेको छु। अनि म चाहिँ अहिले भर्खर ड्युटीबाट आइपुगेको, देख्न सक्नुहुन्छ सब भिजेर केही छैन। उता खिरीमातिर चाहिँ पुरा घाम लागिरहेको थियो, घाम लाग्यो भने अलिअलि पानी पर्ला पर्ला जस्तो थियो, भरे यता चाहिँ दिउँसोदेखि पानी आएको रहेछ। आधी बाटोदेखि यस्तो गोदो यस्तो गोदो होइन, हतार बाँसको झ्याङमा बसेर ओत लागेर टक्क कपडा फेरेर ए कपडा रेनकोट लाएर चाहिँ आएको। तर लोफु सबै यसरी सबै भिजिसके पछाडि सब भिजिसकेको छ। यसरी भिजिसके पछाडि चाहिँ रेनकोट लगाएको। लगन पछिको पोते भने जस्तै भयो मेरो चाहिँ। जब पानी रह्यो ए पानी पऱ्यो अनि जब भिजिसक्यो अनि त्यसपछि रेनकोट लगाएँ, लुट्टो पानीले कुट्यो। अनि म चाहिँ हतार किन आपत ल्याएको भने खेताला थियो आज चाहिँ, अनि धान गोडिसक्ने भन्नुहुँदै थियो। अनि म त घरमा यसो सघाउनु पुग्छ होला भनेको, भरे खेताला सबै सकेर पनि आएर रक्सी पारेर भाले काटेर सब तयार गरिसकेछन्। म तपाईँहरूलाई तल देखाउँछु, अब कपडा फेर्छु है त साथीहरू, हेर्दै गर्नु होला। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। हिजोको भ्लग पनि आइसकेको छ, हेर्नु भएको छैन गएर हेरिदिनुहोस्, सबैले माया गरिदिनु होला। भन्नुहोस् के बोल्नु हुने?
आज मेरो काती 10 पाटीको बिउ सकेको, अनि कुखुरा काटेको, अनि के पो परा पनि लडी मरेछ।
हजुर।
रक्सी पनि पारेको होला एक
रक्सी नि पारेको एक भन्दा है।
मेरो छोराको युट्युब च्यानललाई सबैजनाले हेरेर लाइक सब्सक्राइब गरिदिनु होला भनिदिनु न।
ए मेरो छोराको त पैसा धेरै आवश्यक, लाइक गरेको हुन्छ।
अब गोब्रो माग्नु बाँकी छैन आमा?
अब गोबर माग्नु बाँकी छ।
गोबर होइन गोप्रो।
तर मागिसकेको छु मैले।
गोबर होइन क्या, गोप्रो भनेको।
गोबर
गोप्रो क्यामेरा हो क्या।
हो त मागिसकेको छु मैले। है उता चुक्ले के थियो? यस्तो यस्तो बनाएर खानुपर्छ।
के लगाएर यस्तो बाक्लो बनाएको?
ए म जान्दिनँ त। यो कति बुढी माउ भनेको, बुढी माउलाई कति यसो भोलकमा कसैले केही दिन्छ कि भनेर।
भोलकमा के दिन्छ तपाईँलाई?
भिडियोमा दिन्छ कि भोलकमा दिन्छ?
भनेर होइन
अनि
सकियो? अहिले यति नै होइन, अहिले एकछिनबाट प्रसारण गर्नुपर्छ। यहाँ यस्तो उम्लिँदै गरेको निकालिदियो भनेको नि।
के के भन्दै अहिले।
तपाईँहरूलाई पनि मेरो भ्लगमा स्वागत गरेको, सबैजनालाई चिनाइराखौँ न भनेर। हड्डी टोक्नु रहेछ यता कान्छी चाहिँ। हाम्रो आमा त पटङटङ बोल्नु थाल्नुभयो। नआत्तिकन खाएर जानु न।
अहिले खान्छ जङ्गलमा।
के खान्थ्यो?
एक नाना जतिखेर जाँदा पनि हुन्थ्यो।
आमाको यस्तै छ हाम्रो। यस्तै गेडा गुडी।
भाइ यता पो छिरे।
हुन्छ।
खै आमा त छप्पनीहरू दिनु दाल भात
आफूले लगाउनु हुन्छ कि त्यहाँनिर
तातोमा छ कि चिसो जस्तो हुन्छ चिसो।
त्यो ठिक्क छ भाउजू, पानी तातो छैन, भर्खर लगाएको मैले लगाएको भर्खर।
फेरि भुँडी गडबड गर्छ, चिसोमा चिसो खानु हुँदैन, तातो खानुपर्छ। अरू सबै ठिक छ, हाम्रो चुल्हा चाहिँ अलिक राम्रो भएन।
यो उडालको त्यस्तै हो, खानु मिठो, खानु चाहिँ मिठो।
एक वर्ष जति भइसक्यो होला नलिपेको।
त्यहाँदेखि यो सफा गर्नु चाहिँ सकिएन। यति नै हो। म बुढी माउले खेती पनि गर्नु पर्यो, गाईको थलो पनि।
पाती पनि गर्नु पर्यो।
आमा, पानी यसमा अलिकति।
यहाँ कति छ काम यहाँ।
ल्याएकै दिने हौ।
खाना बनाएर जानु।
बेलुका त पाइहाल्यो।
ए, छिटो गर केटाकेटी भन्नु।
केटाकेटी भएको केटाकेटीलाई कराउनु।
कसलाई कराउनु र आफै होइन, तल मेलामा गएर चाहिँ छिटो छिटो गर है केटाकेटी भन्छु नि। अनि एउटा बुढी जान्छु ढेँडो जस्तो, एउटा सेतो ढेँडो जस्तो, अनि गर्छ नि उनीहरूले, अब के गर्ने?
खेताला आएको थियो र त अघि पर, अनि हिजोदेखि बसेको, लगेर जानु छैन।
आफूलाई
भागेर मान्छे माथि पुग्दो रहेछ, अनि कहाँबाट होस् त।
होइन, परै पुगेको, जमुनादेखि परतिरको त्यो हाँगेबाट पुगेँ कि, अनि त्यो हेरेँ, ढोक्रो पनि लगेको, त्यो टिप्दै लाउँदै अनि डोको लाउनु पऱ्यो भनेको त अर्कोले क्याउ गर्छ, अर्कोले क्याउ गर्छ त। मलाई त त्यो जमुनातिर पनि आयो। मेरो पाला एउटा ढोरो पनि यस्तो बनाउँछु नि टेर्दैन त, यस्तो ढोरो बनाउँछु नि टेर्दैन। लु, अब त मार्नै रहेछ। अनि अरू डाँडामा आएँ, बाल्यो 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 भन्छु, बाले पनि सुन्नुहोस् न, कुकुर चङ्खे।
माइला उतै झरिसकेको थियो होला है त्यति बेला।
झर्थेन, पहिले झर्थ्यो होला म अनि।
खान लगाइदिनु न कान्छीलाई। खानु न।
ए, सुपा यति। अलिकति मासु चाहिँ खानु त, एक पिस चाहिँ।
भयो।
लो लो भन्छ।
गाह्रो छ।
अनेको।
घर पुग्दै भोक लाग्छ र फेरि कान्छी।
त्यहाँदेखि बाँसमा आयो है, बाँसमा होइन, देखेको बाँसमा आयो, त्यहाँदेखिको माथिल्लो क्यादीमा आयो, हाम्रो उमा आयो, त्यो चिलाउनेमा, त्यहाँको त माथि ऊ तिमाको च्यानको छेउमा त यी पुङ खेल्ला।
ए।
माइलो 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 भन्छु।
हाम्रो लाबर दाइलाई त क्यामेरामा नदेखाएको निकै भयो कि।
देखाउनु हो।
सुर्ती माडेको लगाइदिन्छु ल म।
तरिका यस्तो छ है।
तर तपाईँको गालामा सुर्ती बोके जस्तो देखिँदैछ नमारे पनि।
यो त खैनी हो, सुर्ती नै।
खैनीमा खैनी बोके जस्तो। अलिक बाटो लाउँदै गर्नु, म नि आउँछु, सघाइदिन्छु। पानी पर्दैछ।
ए, त्यो धनी चाहिँ अगाडि लाग्ने, अनि त्यहाँ अरू पछाडि खेल्नु, पछाडि खेल्नु। हँ? होइन, हिँडिहालेको खै, म जान्छु है।
खानु भएको छैन कसले? ए, कान्छीले त खानुभयो।
कान्छीले खाएको?
हजुर।
कान्छी खायो अहिले।
मामाको र त अघिदेखि हेर्छु, पुलुक पुलुक आँखा यत्रो फुले जस्तो। सुनिँदो रहेछ मामालाई पनि मजाले बार्ला।
मौरीले चिल्दा त त्यति सुनिँदैन, बार्लाले चाहिँ आँखैमा।
बार्ला बार्ला मौरी चिली माग्नै पर्ने रहेछ, ठिकै छ।
मौरीले त मलाई केही हुँदैन, सुनिँदैन त्यति। बार्ला त्यो माथि दिनेशका छोरालाई पनि चिलिदियो।
यसो गर्नु नि, त्यो भिडियो बनाउँदा राम्रो बनाइदिनु के।
एडिट गरेर, यो किचन एडिट गरेर राम्रो बनाइदिनु क्या त।
हो, त्यसै गर्दा नि।
होइन, तर यो त लिप्नै नै पर्ने भएको छ नि त, एक वर्ष भइसक्यो नलिपेको।
लु, तिन भाइ माइला माइला तिनै भाइ गएछु।
माइला माइला कान्छ हौ।
माइला तिनै भाइ।
माइला तिनै भाइ। ए, कान्छ यो।
कान्छ, म त कान्छ।
यता कान्छ भएछ।
यता ठुलो अल्गो माइला, म छोटे माइला, उता कान्छ।
म बुढी भयो।
तपाईँ बुढी माउ। खोइ खोर्सानी दिनु।
अचार पराउनु भ्याएको हुन्छ।
अचार पर्दैन। यस्तो लोकल मासु, ए, लोकल कुखुराको मासु हुँदा चाहिँ कसले चाहिँ अचार खान्छ होइन?
लोकल कुखुराको सुप मिठो हुन्छ।
मलाई त एउटा डल्लै दिनु।
एउटा सानो हाल्नुपर्छ नि। थोरै। दिनु।
खोइ, होइन तेरो।
पुग्छ, त्यसले पुग्दैन, अलिक ठुलो ल्याउनु न। एउटा खोर्सानी डल्लै खाने बानी छ कि, ग्यास्ट्रिकले गर्दा पेट दुख्छ र पो त। म आफै छानेर खान्छु, छोडिदिनु ल। ल, क्यामेराम्यान तपाईँ।
पेट चाहिँ दुख्दो रहेछ खोर्सानीले।
दुख्छ, ग्यास्ट्रिक हुने मान्छे।
हजुर, घरमा खोर्सानी टोकिदियो, पेट दुख्दो रहेछ।
हाम्रो मेरो भदै यता छ, यता आइज, यता आइज, यता लाइनमा लाइनमा लाइनमा। अँ अँ तर खुट्टा ठुलो निकाल।
यहाँ क्यामेराम्यान त खतरा छ है।
तर भात देखिन, उता चल नानी।
ल।
हौ त्यो भात उता हौ फेरि।
लास्टमा फेरि यो चाहिँ सबैभन्दा धेरै घिचन्दै मलाई हाल्नु।
त्यसो भन्न किसेको देखिन भात त।
भात
माइलाको चाहिँ अलिअलि देख्यो, माइलाको पनि निकाल।
होइन मेरो
अँ हो सबै निकाल्ने हो।
मुखमा छिरेको पनि देखिन्छ।
हो यसरी म निकालिहाल्छु नि।
मुखमा पसेको भए भइहाल्छ, थाहा देख्नु।
हो हो त्यो खाँदै गर्नु। हो यसरी खानु।
त्यही भएर यसरी क्या, यसरी
दाल चाहिँ दिएको छैन है मैले, दाल छ नि, दाल छ।
यति भएको नि।
लु
हाम्रो आमालाई अब त खेत सक्यो, आनन्द भयो होइन?
पकाउनु फेरि गर्नु पर्दैन,
होइन, परमा त यति साह्रो पर्दैन नि त गाह्रो,
पर्दैन।
पर्दैन, कष्ट पर्दैन।
कष्ट पर्दैन।
आफ्नो हो।
हो नि खान्छ हो। ऊ त्यो खेत गर्नु क्या,
हजुर।
त्यो 9 बजी खोले घुम आएर।
आमाले कराई नै खाइसक्नुभयो।
कति मिठो हुन्छ त। खेत त्यति खेत सकिहालेँ। अब अर्काको जान त दिइहाल्छ, भएको पनि जान्न, जे दिन्छ त्यही खान्छु, आउँछु नि।
मामा चाहिँ आज मजाले मोटाउनु भएछ, बार्लाले मजाले मोटाउनु भएछ।
आज हजुर, होइन यहाँनिरको त यस्तो त अब म त बेसिनँ।
सुन बार्ला चिलेकोमा
सुन बार्ला हो, गाई बार्ला पनि थियो रहेछ त्यो तलतिर, त्यो उयसमा अमलाको पातमा, तर तिन चारवटा टोक्री मात्रै थियो त्यो चाहिँ, दुई तिनवटा माउ मात्रै थियो त्यो चाहिँ।
मलाई त यो बार्लाहरूले चिराउँदा सानो सुनिँदैन।
मौरी चिर्दाखेरि त्यति साह्रो सुनिँदैन थियो अलि।
तेरो काटी लाग्यो त म
ए खोर्सानी राख्नु।
अब यस्तै छ म त घरेसी। बुढी बाउले काटी रोपेको थियो, गोडेको थियो, अनि यस्तै खानुपर्छ। बुढी बाउले
अब यस्तै होइन हो।
आमा भएपछि सपोर्ट चाहिँ गर्नुपर्छ होइन आमा छोरालाई।
सपना गरेर तिमीहरू यस्तो भयो।
ल त नि अब आमाले यही पानी लगाइदिनु भयो, अब चिसो पानी बाहिर लाउनुपर्छ।
भोलि चाहिन्छ पानी हो,
यहाँ फोन लिएर बसिराख्नु कि म चारो पानी गरेर आउँछु अनि तपाईँलाई फिल्म लगाइदिन्छु ल।
छिटो नि त मलाई
ए बढाएर बसिराख्नु ल।
बल त बढ्छु नि नि।
हो त पानी टन्न बसिराख्नु, भोलि बिहानलाई ठिक्क हुन्छ।
भोलि म आफै लाउँछु, तिमीहरू लाउनु पर्दैन, आफै लाउँछु।
म कति धेरै काम गर्छु भने थाहा छ नि तपाईँलाई।
हो गर्छु नि म त। त्यो भएर भन्दा तिमीहरू त मर्छौ, तिमीहरू साथ पनि जान्छ होला।
सास जान्छ तपाईँको छोरा कता सास जान्छ अब त्यति साह्रो त हुँदैन।
यो तिम्रो भोलिलाई तँलाई।
भोलिलाई राखिदिएको।
अँ अनि बिहान कसरी भ्याउनु, घाँस काट्नु कि
राम राम राम। अनि म जेसँग पनि खाएर गइहाल्छु नि, के तरकारी नै चाहिन्छ मलाई?
है राख्नुपर्छ। अनि ऊ परेवा माइला बिहान उठेर, तर तँ उठ्दैनस्, बेलामा उठेर भुटेर खानु छ छैन।
परेवा बिहान भुटेर खाने माइला। परेवा यो म एकछिन है नजाने माइला, म आउँछु। त्यही त। ल साथीहरू, हामी चाहिँ अब यहाँ पानी डेन्जर परिरहेछ, यहाँ कुखुरा चारो पानी गर्दैछौँ। आज हाम्रो खेतको मैजारा पनि भयो, आनन्द भयो। ए कुखुरालाई चारो पानी गर्दैछौँ हामी दुईजना। यहाँ माइला भाइ चारो लाउनु हुँदैछ, म चाहिँ यहाँ पानी ठिक्क पारिरहेको छु, अलिक तातो भएछ, अलिक सेलाउँदैछु यहाँनिर। अनि यहाँ हाम्रो एउटा कुखुरा चाहिँ घोप्टिनु भएछ, तिमीलाई श्रद्धाञ्जली छ, राम्रोसँग जानु, दुःख नदिनु धेरै भनेर भन्नु मिल्दैन। कुखुरा एउटा मरेछ मेरो चाहिँ, बिहान त्यत्रो सफा गरेर गएको मैले खोर। जुन अस्ति मरेको कुखुरा चाहिँ यहाँ छ है, हेर्नु त माइला, ए पुरा चारो टिप्दैछ अहिले त।
हजुर अहिले तपाईँ
अस्ति त पुरै मरिसकिरहेको थियो है,
भाले पुरा त्यो कमजोरी छ।
त्यही त मरिसकिरहेको थियो अस्ति त। ल साथीहरू, हामी चारो पानी गर्दैछौँ। अस्ति तेर्सो परेको कुखुरा अहिले कुद्दैछ, अब बिहानसम्म कुद्दै गरेको कुखुरा अहिले लडिरहेछ।
हाम्रो माइला भाइ सघाउनु हुँदैछ मलाई चारो लाउनुलाई। अलिअलि उँभो तान्नु ल त्यसलाई, थोरै मात्रै, धेरै तान्नु पर्दैन।
हुन्छ त।
त्यति भए हुन्छ माइला, आफै झर्छ अब। यहाँ चाहिँ डेन्जर चारो खानुलाई बल गर्दैछ। ल म पनि अब पानी लाउँछु। पानी पनि सेलियो होला, अलिक सेलिएछ, अलिक बढी भइहालेछ। पानी डेन्जर परेछ बाहिर चाहिँ। यो पानी परेर मतलब भएन, लाइन चाहिँ नजाओस्।
लाइन चाहिँ नजाऊ त्यो।
लाइन चाहिँ गयो भने फेरि डेन्जरै हुन्छ, रातभरि दुःख दिन्छ। ल हामीले चारो पानीको काम पनि ठक्क ठुक्क सकिसकियो। ल लागौँ है माइला, जाऊँ हिँड्नु।
हुन्छ दाइ, जाउँ।
ल चारो पानी पनि टक्क गरियो। हेलो हेलो गएर खाने, उठ्ने उठ्ने, खाने, जाने, खाने खाने, गएर सबले पानी खाने। पानीमा राम्रो कस्तो उफ्रिन्छ भने नि, यो गाग्री पक्रिनु त माइला, म ढोका लाउँछु। त्यहाँ साइड लागेर बस्ने हो, चिसो पानी पर्दै होला।
हुन्छ।
पानी पनि के साह्रो परेको हो, अचम्मै गरी एकरो लागेर।
पानी त आज चाहिँ।
फेरि खिदीमातिर घाम लागिरहेको थियो आज। ल हर्र कुद्नु त माइला। ल साथीहरू यति धेरै पानी परेको छ, हामीले चारो पानी गरिसक्यो। अब भिज्दै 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 म चाहिँ बाथरुममा छिर्ने, बाथरुममा छिरेर हात खुट्टा धुन्छु अनि त्यसपछि सुत्छु। ल साथीहरू अब खाना पनि खाइयो, पानीले लोथ कुट्यो। अफिसबाट आउँदा त्यस्तै कुटेको थियो। त्यस पछाडि फेरि हाम्रो पल्लो घर दिपाद्री कान्छाको भैँसी, दिपाद्री कान्छाको भैँसी चाहिँ ब्याउन ब्याउन लागेको रहेछ। अनि त्यही भएर तल बारीमा थियो रहेछ गोठ। अनि हामीले चाहिँ घरसम्म निकाल्यौँ पानी झरीमा अँध्यारोमा जबरजस्ती। गम्बुट भएपछि चाहिँ आनन्द हुँदो रहेछ। अनि घरमा निकालिदिएर हामी चाहिँ आएर खाना खाएको। अनि खाना खाएर कुखुरा चारो पानी गरिहाल्यौँ। कुखुरा चारो पानी गरेर अब सुत्नु लागेको। कुखुरा पनि एउटा मरेछ अस्ति, त्यो जुन मरेको जस्तै थियो त्यो चाहिँ जागेछ। जो जसले टिकटकमा भिडियो हेर्नु भएको थियो तपाईँलाई थाहा होला, टिकटकमा मरेकै थियो क्या, त्यो मरेकै थियो, मऱ्यो भन्ने छोडिदिएको, त्यो चाहिँ जागेर अहिले चारो खाँदैछ होइन। जुन चाहिँ आज बिहान म मल सोर्दाखेरि त्यो तगडा थियो, त्यो चाहिँ मरेछ। त्यो बिजनेसमा सानोतिनो घाटा हुन्छ, सासाको धन आशा नगर्नु भन्छ, त्यस्तै हो। ल त्यही हो, आजलाई चाहिँ भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस्। भिडियो कस्तो लाग्छ मिठो कमेन्ट छोडिदिनु होला। साथीलाई सक्दोभन्दा सक्दो सबैजनाले एक एक सेयर गरिदिनुहोस्। एक एक सेयरबाट एक एक भ्यू आयो भने पनि मलाई धेरै हेल्प हुन्छ। सबैजनालाई bye bye, good night, have sweet dream. अर्को भिडियोमा भेटौँ। See you next vlog. Bye साथीहरू, बाई।